हेलो, नमस्ते, कोनिचिवा। जापानिज ल्याङ्ग्वेज क्लासमा म क्लासी फर्मुला च्यानलबाट यहाँहरू सबैलाई स्वागत गर्दछु। 14 दिनलाई सकेर 15 दिनमा आइपुग्दा आज हामी लेसन स्टार्ट गर्दैछौँ। आजसम्मको भिडियो नछुटाइ हेर्नुहुनेले तल कमेन्ट गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। लेसन 1बाट चाहिँ हामी के सिक्छौँ भने आफ्नो परिचय दिन, आफ्नो बारेमा अरूलाई बताउन, अरूको बारेमा सोध्न, म यस्तो, हजुर कस्तो, यिनी कुराहरू चाहिँ हामी लेसन 1मा सिक्छौँ। मिन्ना नो निहोङ्गो N5 level lesson 1को भोकाबुलरी सिकौँ आज, किनकि पहिला त हामीलाई मिनिङ थाहा हुन पर्यो, त्यसपछि हामी ग्रामर गर्छौँ, सेन्टेन्स बनाउँछौँ। आजको भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ किनकि आज हामी लेसन स्टार्ट गर्दैछौँ। सो भिडियोको अन्तिमसम्म बस्नुहोला र च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला। हस्त, ढिला नगरी सुरु गरौँ। फर्स्टमा रहेको छ वातासी। वातासी भनेको म। म भन्दाखेरि चाहिँ जापानिजमा वातासी। त्यस्तै तपाईँ भन्दाखेरि चाहिँ आनाता। आनाता भनेको तपाईँ। सबैजना, अल अफ you भन्दाखेरि मिन्नासान। मिन्नासान भनेको सबैजना। अनि छ आनोहितो। आनोहितो भनेको चाहिँ ऊ त्यो मान्छे। यो आनोहितोलाई चाहिँ थोरै प्लेन फर्म मानिन्छ। आनोहितोको पोलाइट फर्म चाहिँ आनोकाता, ऊ त्यो व्यक्ति, उहाँ। शिक्षक सरलाई चाहिँ भन्छ सेन्सेई। तपाईँहरू नोट गरेर पनि पढ्नुहोस्, कण्ठ गर्नुहोस्। भोलि चाहिँ हामी यिनै शब्दहरूलाई लिएर ग्रामर लेख्छौँ, सेन्टेन्स बनाउँछौँ। अब स्टुडेन्ट विद्यार्थीलाई गाकुसेई। गाकुसेई भनेको विद्यार्थी। हामी पनि गाकुसेई नै हो। अब सान र च्यान। यो सान र च्यान भनेको चाहिँ के हो भने जस्तै नामको पछाडि हजुर, तपाईँ, जी भनेको, विशालजी, संयोगजी भनिन्छ नि आफूभन्दा ठुलो मान्छेलाई। अनि यो च्यान भनेको चाहिँ आफूभन्दा सानोलाई नानी बाबु भने जस्तै बच्चाको नामको पछाडि च्यान लगाउँदा चाहिँ विशाल बाबु, संयोग बाबु भन्न खोजेको। यो सान र च्यानबाट हामी क्लियर भइसक्यौँ है। अब कम्पनीको कर्मचारी भन्दाखेरि चाहिँ खाइस्याइन। खाइस्याइन भनेको चाहिँ कम्पनी कर्मचारी। अब कर्मचारी मात्रै भन्दाखेरि चाहिँ स्याइन। स्याइन भनेको कर्मचारी। गिन्कोइन भनेको चाहिँ ब्याङ्क कर्मचारी। ब्याङ्क कर्मचारी भन्दा चाहिँ गिन्कोइन भन्छ। डाक्टरलाई चाहिँ इस्या। डक्टर भन्नु पर्दाखेरि इस्या। अब त्यस्तै अनुसन्धानकर्ता सिआइडी भन्दाखेरि चाहिँ केन्क्युस्या। सिआइडीलाई चाहिँ केन्क्युस्या। युनिभर्सिटी विश्वविद्यालय भन्दा चाहिँ दाइगाकु। दाइगाकु भनेको चाहिँ युनिभर्सिटी। त्यस्तै गरी हस्पिटललाई चाहिँ बेउइन। बेउइन भनेको हस्पिटल। वातासिवा किन्यौ बेउइन ए इकिमासिता। म हिजो हस्पिटलतिर गएको थिएँ। दारे दोनाता भनेको चाहिँ को। दारे चाहिँ थोरै प्लेन शब्द हो भने यसको पोलाइट शब्द चाहिँ दोनाता। कसैले बाहिरबाट ढोका ढ्याक ढ्याक गर्यो भने भित्रबाट को हो भन्नु पर्दाखेरि दोनाता देशका, को हो भन्न सकियो है। अब अँ हुन्छ हस् भन्दाखेरि चाहिँ हाई। हाई भनेको अँ हुन्छ हस्। अनि अह हुँदैन नाइ भन्दाखेरि चाहिँ इए। इए भनेको अह नाइ भन्न खोजेको क्या। हाई भनेको चाहिँ अँ हुन्छ, पोजिटिभ भाइब दिएको हो भने इए भनेको चाहिँ अह हुँदैन, नेगेटिभ भाइब। त्यस्तै गरी हाजिमे मासिते भनेको चाहिँ कसैसँगको पहिलो भेटमा गरिने अभिवादन भन्छ। भेटेर खुसी लाग्यो भन्दाखेरि चाहिँ योरोसिकु ओनेगाइसिमास, नाइस टु मिट you. ओनामा एवा भनेको चाहिँ शुभ नाम। आनातानो नामाएवा नान देसका, हजुरको नाम के हो? यसैलाई छोटकरीमा ओनामा एवा भन्न सकिन्छ। नाम चाहिँ हजुरको नाम भन्न खोजेको हो क्या, यसले पनि कुरो एउटै छ। लेसन 1को भोकाबुलरी चाहिँ यति नै थियो। देशको नाम पनि सिक्नुपर्ने हुन्छ लेसन 1मै। आज मैले सिकाइनँ किनकि मैले हिजोको भिडियोमा नै 40+ कन्ट्रीहरूको नाम सिकाएको थिएँ। त्यति भयो भने हामीलाई इनफ हुन्छ। त्यो भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुहोला, लिङ्क तल डिस्क्रिप्सनमा भेट्नुहुनेछ। भोलि चाहिँ हामी लेसन 1मा सेन्टेन्सहरू बनाउन सिक्नेछौँ। क्लास जोइन गर्दै गर्नुहोस्। आजलाई बिदा हुन्छु। हस्।